म चाहिँ जाँदैछु यति बेला पुरा एकदम रौतामा एकदम फरारीमा। यो चाहिँ मेरो साथीको फरारी हो। यहाँ चाहिँ पुरा दिदीहरू पनि पुरा बसिरहेको छ, घुइँचो भिड छ। अनि यहाँ चाहिँ हामी पुरा एकदम गइरहेको छौँ, गइरहेको छौँ। यस्तो बाटो बाटो पनि गाङ्ग्राङ गुङ्ग्रुङ गाङ्ग्राङ गुङ्ग्रुङ छ, गाडी यति साह्रो हल्लिन्छ। अनि म चाहिँ झर्छु कि भनेर माथि गाडी धरिरहेको छु लोहा। अनि यहाँ चाहिँ खुट्टा पनि बाहिर झुन्ने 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 जाँदैछु, बाहिरको हावा खाँदै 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 खाँदै। अनि म चाहिँ आइपुगेँ दैफाम। दैफाम आइसकेर हेर त गाडी आज बुधबारको दिन गाडी एउटा पनि छैन यताउता। बल्ल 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 एउटा आयो आयो, तर भिड। अनि म चाहिँ यता र यता यता र उता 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 गर्दै गर्दै गर्दैछु आफ्नो अनुहार देखाइ देखाइ भन्दा भन्दै गाडी पनि आइपुग्यो। यो पनि मेरो चिनेकै साथी, उसले भन्यो हिँड हिँड म लिएर जान्छु भन्यो। अनि हामी चाहिँ जाँदैछौँ दुई भाइ भएर सन्नसँगले पुरा एकदम रेलवे फाटक पनि पार हुन लाग्यौँ, भइ पनि सक्यौँ। अनि यहाँ चाहिँ चारैपट्टिको दृश्य यताउता खेती सेती गरेको हरियाली यताउता पुरा हेर्दै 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 अनि म चाहिँ आइपुगेँ चारालीमा। चारालीमा आएर त घाम पनि टनाटन टनाटन यस्तो टल्ल लागेको छ नि। अनि यहाँ चाहिँ दाइ चाहिँ पुरा एकदम मान्द्रा सान्द्रा बनाएको यसो सिपालु रहेछ, हेरिहेरेर बसिरहेको। अनि यहाँ दाजु पुरा मेरो गाडीको आन्द्रा भुँडी पुरा खोताल खोताल के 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 जानिँदैन, आफू त हेरिरहेको छ टल्लसँगले परेर। अनि चाहिँ फेरि अनि फेरि अनि फेरि अनि आएँ म चाहिँ मेरो गाडी लिएर बनिसकेर आउँदैछु सरर सरर आफ्नो गाउँतिर आउँदैछु। सिसी ब्लकको बाटो हुँदै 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 गाउँतिर, गाउँमा त आउनै पऱ्यो, घरमा त आउनै पऱ्यो। अनि घरमा चाहिँ आइसकेर मेरो गाडी राखिदिएँ। बाख्राले दुध दिन्छ, मेरो गाडी देखाएको थिएन। आज चाहिँ चाटै कचाटै छैन मेरो गाडी। आज बल्ल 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 आयो। त्यो सानो बाख्रो चाहिँ मेरो गाडीमै सुत्छ रातभरि, ऊ हेर्दैछ मजाले। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै फेरि मामाको मेलतिर आयो। यहाँ मामा चाहिँ पुरा एकदम धान सान कुट्न बिजी, त मेरो श्रीमती पनि। हामी चाहिँ पुरा धान कुट्न आउँछौँ, बुढाबुढी भएर हामी चाहिँ कुटिरहेको छौँ, मामा कुटिराख्नु भएको छ। अनि फेरि म चाहिँ बसिरहेको छु यता यता मामाको मेलमा, यताउता यताउता गएर मामाको फोटोसोटो देखाउँदै, मेरो श्रीमतीको फोटोसोटो देखाउँदै। अनि मेरो गाडी पनि यता पुरा बाहिरपट्टि बसिरहेको छ सन्नसँगले एकदम आराम गरेर। यता यी आमाले छोरीलाई गाखिर खुवाएको।